नमस्ते सबैजनालाई। यतिखेर चाहिँ हामी पाँचथर रबि बजार नजिक आइपुगेका छौँ र हामी चाहिँ यतिखेर देउरालीमा छौँ। यो पाँचथर रबि नजिकै रहेको यो देउरालीमा छौँ। यो चाहिँ देउराली भन्छ, यो पुरानो बिसाउने हो। यो यहाँनिर चाहिँ देउराली भन्थे। रबि बजार आउँदाखेरि चाहिँ ढाकर बिसाउने ठाउँ। तर त्यतिखेर यस्तो थिएन, एउटा फलाइचा थियो। कस्तो थियो भने यस्तो फलाइचा थियो पहिला चाहिँ। यहाँनिर चाहिँ यस्ता थिए पहिला चाहिँ। यो पुराना संरचनाहरू अझै पनि देख्न सकिन्छ। र अहिले चाहिँ यो देउरालीले यसरी चाहिँ व्यवस्थापन गरिएको रहेछ। म पनि धेरै वर्ष पछाडि यहाँ आएको छु। इतिहास बोकेको पहिले चाहिँ यस्तो थियो। तपाईँ हामीले कतिजना त यहाँ हिँडेका छौँ। यो पहिला पहिला यहाँनिर भारी बिसाउने ठाउँ हो यो बजार आउँदाखेरि नजिकै छ, रहेको छ। यो चाहिँ रबि बजार हो। यहाँ चाहिँ देख्न सकिन्छ रबि बजार। यहाँ चाहिँ आउने गरिन्थ्यो। यहाँ धेरै टाढा टाढाबाट पनि बजार आउने गरिन्थ्यो। पहिले पहिले यहाँनिर बिसाउने गरिन्थ्यो। यहाँ चाहिँ रोटी खाने ठाउँ हो। यहाँनिर पसल हुन्थ्यो। यहाँनिर चाहिँ अब खाजा खाने ठाउँ। बजारका सौदा किनेर ल्याएर यहाँनिर बिसाउने भारी अनि यहाँनिर चाहिँ खाजा खाने ठाउँ हो यिनीहरू।
पाँचथरको रबि बजार पुरानो र पाँचथरकै दोस्रो ठुलो सहरको रूपमा स्थापित बजार हो। इलाम र पाँचथरको दोसाँधमा अवस्थित रबि बजारको नजिकै रहेको चिया बगानले सिगारिएको अग्लो डाँडाको भन्ज्याङमा रहेको छ देउराली। यो देउरालीमा लाखौं बटुवाहरूले आफ्ना थकान बिसाएका छन्। हजारौं प्रेमिल जोडीहरूले आफ्ना भावना साटासाट गरेका छन्। कति जोडी यही देउरालीले मिलन गराए त कतिलाई बिछोड। सयौं वर्षदेखि यसरी नै लाखौं यात्रीहरूलाई साथ दिँदै आइरहेको यो देउरालीले मेरो पनि पुराना यादहरू आज बिउजाइदियो। पछिल्लो समयमा यो देउराली पर्यटन क्षेत्रको रूपमा विस्तार भइरहेको छ।